आज एउटा गाडी देख्नुभयो तपाईँहरूले? सबै फुटाइदिन्छ, हाम्रो तोडफोड हुन्छ भनेर हो होइन भन्नु तपाईँहरू? पछि यहाँ बच्चा लिएर हिँड्ने ठाउँ हुँदैन गाडीमा। आज
पीडित भित्र गएको छैन, एकजना हाम्रो यहाँ दुईजना मान्छे गएको छ।
मान्छे बाहिर निस्केर कुरा गर्नुपर्ने हो नि, यिनीहरू लुकेर भित्र बसिरहेको थियो कि यिनीहरू।
मिडिया कसैलाई मिडियालाई छिर्न दिएको छैन।
पीडितको मान्छेलाई र उसलाई जान दिनुपर्ने हो नि यिनीहरूले।
अरूलाई जान दिनु पर्यो नि, कमसेकम एक दुईजना मिडियालाई छिर्न दिनु पर्यो। हाम्रो माग त्यो हो, हामी सबैजना भित्र जान्छौँ भनेको होइन, जो यहाँको मिडियालाई पनि छिर्न दिनु पर्यो कि।
मिडिया र आफ्नो मान्छे उसको स्वयं आफ्नै मान्छे जान पाउनुपर्छ उसले।
अनुसन्धान कहिले हुन्छ? हिजो मरेको मान्छे अहिलेसम्म यहाँको प्रशासन आएको छैन, यहाँको प्रिन्सिपल आएको छैन भने कहिले हुन्छ न्याय? जान दिनु पर्यो नि, जानै दिएको छैन भने कसरी जाने? गएको छैन। त्यो एक दुईजनालाई लगेर भएन नि त, एकजनालाई लगेर हुन्छ? त्यो पीडितको चाहिँ पीडितको बाउआमा बाहिर छ, को गएर कुरा गर्यो त भित्र?
मेन अब पीडितको बाबुआमै बाहिर छ त को गएर कुरा गर्छ त भित्र? भित्र गएर कसले के भन्ने?
को नेता बनेर जान्छ भित्र?
तपाईँहरूको माग चाहिँ निष्पक्ष होस् भन्ने होइन?
हाम्रो त्यही हो, न्याय
हामीलाई न्याय चाहियो,
आफ्नो मिडिया छिरोस्।
चाहियो। पीडितको बाउआमा बाहिर छ, अब भित्र मान्छे पीडितको मान्छे छ भनेर भित्र भनेको छ भनेपछि कसलाई लगेर कुरा गर्यो त?
सम्बन्धित मान्छेलाई थाहा नदिने।
त्यो झुटो त होइन नि त। हाम्रो पीडितको बाउआमा लगेर कुरा गर्नु पर्यो। हजुर।
दाइ बाबु आमा सबै यहाँ छन्, अनि कसलाई चाहिँ लगेर कुरा गरे त?
यहाँ भएको पदाधिकारीहरूले होइन, यहाँ
यहीँ छ।
जो जो भयो नि के गर्नु बिचरा, उनीहरूलाई आफ्नो परिवारको मुख हेर्न दिएको छैन, उनीहरूलाई जान दिएको छैन।
अनि भित्र चाहिँ कोसँग कुरा भयो त यिनीहरूको?
पीडितलाई नै थाहा छैन को प्रतिनिधित्व गरेर गएको छ, थाहा छैन होइन?
छैन, अब को छ भने छ भने
मैले यसरी हात र लात प्रहार गर्दाखेरि ढोका खुल्यो। ढोका खुलिसकेपछि मलाई के भन्नु, ढोका खोल्ने बेलामा के भन्नुभयो भने यहाँको म्यानेजरले ढोका नहान भन्नुभयो। किन भन्नुभयो क्या? यदि उहाँको गल्ती थिएन भने होइन, म एउटाकोले मेरो होइन हात र योले गर्दा यस्तो धकेल्दाखेरि त्यो खुल्छ भने त्यसो भए म अरूको घर पनि फोड्न सक्छु रहेछु नि होइन त?
चुकुल लगाएको थिएन?
अब त्यो मैले हात र यस्तो खुट्टा गर्दाखेरि खुल्यो क्या, त्यो यसरी नगर्नुभयो उहाँले, खुलेन। म उता ब्याकबाट हेरेर आउँदाखेरि यसरी मैले आफ्नो हल्का यस्तो प्रेस गर्दाखेरि खुल्यो क्या त्यो होइन त्यो।
प्रहरीलाई खबर चाहिँ तपाईँहरूले गर्नुभयो कि
अनि त्यसपछि सुन्नु है, अनि खुलिसकेपछि त्यो म्यानेजरले जब मेरो दिदीलाई देख्यो, म दिदीलाई क्याच गरेँ, मैले क्याच गरेँ होइन। क्याच गरिसकेपछि उसले मलाई के भन्नुभयो भने मलाई सान्त्वना दिएन क्या, उल्टो होइन, उल्टो ऊ आफू चाहिँ सिधै गयो क्या उता। सबैजनालाई यहाँको स्टाफलाई भगाउनुको साथै ऊ पनि भाग्यो। मेरो दादा रुँदै आउनुभयो, मेरो दादा आफैले प्रहरीलाई खबर गर्नुभयो क्या यहाँनिर।
प्रहरी कुन बेला आउनुभयो?
प्रहरी एकैछिनमा आइहाल्नु भयो।
त्यसपछि त तपाईँहरूलाई भित्र जानु नदिएको हो?
त्यसपछि हामी दाजु बहिनी हेऱ्यौँ। अनि त्यसपछि मलाई कहिले पनि बाटोमा नरोक्ने यहाँ, मलाई त्यस दिन हिजो किन रोकियो? तिनजना केटाहरू त्यहाँ बसिरहेको थियो, किन रोकियो मलाई? मलाई यहाँनिर फर्स्ट डे आउँदाखेरि पर्मिसन लिएँ, त्योभन्दा मैले एक्स्ट्रा कहिले नै पर्मिसन लिइनँ। मलाई हिजो किन रोकियो? यदि उसले नमारेको थियो भने ऊ यति बेलासम्म किन निस्केन होइन? यो पनि त एउटा शङ्कास्पद नै छ नि। त्यसपछि म गएँ होइन, मेरो दिदीलाई मैले क्याच गरेको खण्डमा उसले मलाई सान्त्वना दिएन, ऊ गयो। मेरो यहाँनिर त्यसले के गरेको चाहिँ छ भन्ने यसमा शङ्कास्पद छ कि छैन, यो तपाईँहरूले पनि त भन्नु पऱ्यो नि त।
तपाईँहरूलाई कोही प्रति शङ्का छ?
मलाई शङ्का भनेको म्यानेजरप्रति नै छ। यदि म्यानेजरप्रति छैन भने मैले ढोकामा उसले यसरी नगर्दा खुलेन, मैले हात र खुट्टाको प्रहार गर्दा ढोका खुल्यो। ढोका खुल्दाखेरि मैले दिदीलाई क्याच गर्दाखेरि उसले किन चाहिँ त्यो अवस्थामा मलाई सान्त्वना नदिनिकन सिधै त्यहाँको जुन स्टाफहरूलाई र आफू गयो क्या। त्यसपछि यहाँको स्टाफ एउटा पनि निस्केन, म्यानेजर पनि निस्केन। हिजोदेखि मैले ए टु जेड भनिरहेको छु होइन, उसको गल्ती रहेछ, मलाई सान्त्वना दिएर होइन यस्तो होइन नानी भन्दै गरे होइन, यस्तो भएछ होइन, त्यो हुन्छ नि यत्रो, त्यही त यस्तो वरिपरि होइन यत्रो ऊ भइरहेछ।
फोन गर्थ्यो सबभन्दा पहिल्यै।
अब दिदी 8 बजीसम्म नआउँदाखेरि ओहो आज गएको छैन यति बेरसम्म। यहाँनिर हामी स्कुल गएपछि हामीलाई कसले चेकअप गर्छ? टिचरले चेकअप गर्नुहुन्छ नि होइन। त्यो स्कुल एरिया जब 10-4सम्म 9-10सम्म पढ्दा 10-4सम्म त हाम्रो स्कुलमा टिचरहरूले हेर्नुहुन्छ नि। हो त्यस्तै गरी यहाँनिर अर्काको छोराछोरीलाई हेर्नु पऱ्यो नि होइन।
तपाईँको दिदी चाहिँ काम गर्न बिहान कति बजी आउनुहुन्थ्यो, बेलुका कति बजी?
बिहान 6 बजे आउँथ्यो यहाँ, 6 बजे आएर बेलुका 7:30 बजे अनिवार्य रूपमा पुग्थेँ। यदि नपुगेको खण्डमा कल आएर आज म यति लेट हुन्छ पनि भनेर आउँथ्यो।
एक दिन छुट्टी दिँदैन थियो स्कुलले,
यो स्कुलले छुट्टी मागेको खण्डमा छुट्टी दिँदैन थियो।
शनिबार समेत छुट्टी हुँदैन। दिदीले यसअघि तपाईँहरूलाई केही भन्नुभएको थियो?
यसअघि केही पनि कुरा भएको छैन हामीसँग दिदीसँग, त्यस्तो नराम्रो पनि केही भएको छैन हाम्रो
तलब पनि हामीलाई 1 रुपियाँ पनि दिएको छैन।
होइन। के भन्छ भने कुनै होइन यो स्कुलको कस्तो कमजोरी छ, यो स्कुल ठुलो छ होइन, तर जुन दिन मेरो दिदीलाई होइन स्यालेरी निकाल्न जान्छु नि, स्यालेरी आयो, तपाईँहरू पनि जागिरे हुनुहुन्छ होइन, तपाईँहरूको स्यालेरी आयो नि, तपाईँहरूलाई इन्फर्म त हुन्छ नि होइन, तपाईँहरूले त्यो कुन ब्याङ्कमा हालेको छ त्यो इन्फर्म हुन्छ कि हुँदैन? यहाँ इन्फर्म हुँदैन। तिम्रोमा कति छ त्यो चेकअप गर्न इन्फर्म हुँदैन। तपाईँलाई अर्जेन्ट पनि पर्न सक्छ नि, यहाँनिर अर्जेन्ट त्यो ब्याङ्क खुल्दैन। यो स्कुलको होइन, यो स्कुलको पनि बदनाम नै गर्नुपर्छ क्या। यो आजभन्दा अगाडि पनि यो स्कुलमा होइन यस्तै ब्रान्चमा घटना घटेको थियो, तपाईँहरूलाई यो कुरा अवगत नै हुनसक्छ
उहाँले त भन्दै हुन्थ्यो तलब 5 वर्षदेखि दिएकै छैन भनेर, यो सत्य हो?
होइन। आजसम्मको दिएको छैन भन्दा पनि खास के छ भने होइन, उसले तलब होइन ब्याङ्कमा राखिदिएको छ भन्छ, उसले अरूबाट म्याच गरिरहेको हुन्छ तलब होइन। अनि जब उसलाई चाहिन्छ नि 4-5 हजार दिन्छ होइन, गयो, त्यो पनि बल्ल बल्ल घर जानु पऱ्यो होइन, ब्याङ्क बन्द हो। तपाईँलाई त्यो के को लागि पैसा? तपाईँको आफ्नो इच्छा आकाङ्क्षाहरू पुरा हुँदैन भने तपाईँको लागि त्यो पैसा के काम भन्नु न पहिला।
दिदीको नाममा खाता चाहिँ खोलिदिएको छ, तर उहाँले
खाता छ तर पैसा हालियो त्यो भन्दैन, पैसा कति उ गर्यो त्यो केही भन्दैन।
निकाल्न पाउनुहुन्छ कि नै उहाँले आफै गएर?
उसले निकाल्न पाउँछ तर उसले होइन निकाल्न जाने भनेको दिन उसलाई टाइट जस्तै हुन्छ क्या। आज होइन म पैसा निकाल्न जान्छु भनेर उसले चेकहरू ल्याउँछ नि, त्यो सिचुएसनमा उसलाई टाइट नै फिल हुन्छ क्या, किनभने उसलाई त्यो दिन जान दिँदैन, आज पैसा ल्याइस् आज जान दिएन, त्यो हुन्छ। तपाईँले पैसा के को लागि कमाउनुहुन्छ? आफ्नो इच्छाहरू पुरा गर्ने कमाउनुहुन्छ। तलब चाहिँ कसरी गर्थ्यो थाहा छ? म्यानेज होइन, यहाँनिरबाट अरूबाट लियो, अरूको जे जस्तो चलाइसकेको हुन्छ, कसरी हुन्छ गुजारा चल्छ ल भन्नु। मेरो आमा बाबा दाजुभाइ दिदीबहिनी हामी सबै होइन धनको गरिब होला तर मनको कोही गरिब छैन क्या। हाम्रो आजसम्म यहाँ त्यस्तो शत्रु पनि कोही थिएन क्या। तर यो म्यानेजरले होइन, यदि तपाईँहरू पनि यो कुरा चाहिँ कन्फिडेन्सको साथ भन्नु क्या, म्यानेजरले नमारेको भए त्यसले किन त्यसलाई पठायो, किन मलाई ढोकामा त्यो यसरी मैले उ गर्दाखेरि घर नगर भन्यो। तपाईँहरू आफ्नो मान्छे खोज्न आउँदा फलानु ठाउँमा छ भन्दाखेरि तपाईँहरू जानुहुन्छ कि ए छ, त्यो वेटिङमा हुनुहुन्छ। आफूलाई त नगएको प्रेस छ नि त। म यहाँ आज मात्र हिजो मात्र आएन, म यहाँ आएर खाना पनि खान्छु, खाजा पनि खान्छु, म आइरहेको हुन्छु यहाँ। यहाँको अङ्कलहरूले म बाहिर हिँडिरहँदा पनि मेरो दादाले मलाई बिहानदेखि कतिचोटि कल गर्नुहुन्छ। म ब्याचलर फर्स्ट इयरको स्टुडेन्ट हो, तर मेरो कति केयर गर्नुहुन्छ थाहा छ तपाईँहरूलाई? मान्छेले भन्छ टाइट, त्यो टाइट भन्दैन क्या त्यसलाई। टाइट बुझे टाइट हुन्छ, केयर बुझे केयर नै हुन्छ होइन। म हजुर
हिजो छ नि उहाँले चाहिँ सधैँ ड्रेस लाएरै जानुहुन्थ्यो भित्र, त्यहाँ गएपछि भन्नु।
यस्तो हुन्छ होइन, उसको शनिबार शनिबार ड्रेस नलाएर जाँदा पनि के हुँदैन, उसलाई होइन लुगा धुने टाइम हुँदैन थियो, लुगाहरू हामीले नै गर्थ्यौँ होइन। मेरो स्याटरडे छुट्टी हुन्छ, म मार्केटर हुँ, मेरो स्याटरडे छुट्टी हुन्छ होइन, मलाई त्यस्तो कुनै प्रब्लम हुँदैन नि त। म बिहान कलेज जान्छु।
छल्नु गर्नु पर्दैन क्या।
खाइ नखाइको भए पनि हामीले हुर्काएर पालेर राखेको छोरछोरी आज यसरी
भोलि मेरो छोरछोरी के गर्न भयो होला कि पो म यहाँ यत्रो भिड उसले मलाई छल्नु पर्थ्यो र अरूले छल्नु बाहिरी मान्छे आएर किन छल्ने यहाँ?
सत्य त देखाएको कुरा बोल्न सके बोली, नभए आफ्नो बाटो भइ भइ उसलाई सोधेको छैन नि त हामीले।
महिलाहरूलाई बलात्कार गर्यो नेपालमा, यति यो गर्यो हाम्रो देशमा यति, खै त अहिलेसम्म पाएन। उही स्टेपले गर्दा उहाँहरू पाउनुहुन्छ कि नै सत्य तथ्य न्याय पाउनु भन्ने सोच सबैको त्यही त हो नि, त्यही त हो नि, अरू के छ र यहाँ लुकेको अरू केही छैन।
म दिदीलाई पनि के, मैले नि उहाँहरूलाई केही कसैले दिए केही गरेको छैन। आफ्नो मनमा भएको कुरा लागेको कुरा एउटा शान्तिको लागि उहाँहरूले नि त्यही त बोलिरहनु भएको छ नि।
म त के भनिरहेको छु दिदी, 2 वर्षको हगिज लाउने बच्चासम्म सेफ्टी छैन नेपालमा।
छैन,
16 बुँदे हक र अधिकार भन्छन्, खै त प्रहरी भाइहरूले पनि हाम्रो साथ दिएको खै त नि।
मैले
झन् धक्काभुक्का हामीलाई नै गर्नुहुन्छ उहाँ, अनासना बोलेको बोलेको नाइ भन्नुहुन्छ, हामीलाई नै झन् नगर नगर भने हामीलाई नै नखेट्नुहुन्छ।
यिनीहरूले साथ दिएको छैन। त्यो भर्ती लाइन भन्दैमा अझै पनि केही गर्न सक्ने स्थिति छैन यिनीहरूको। नाङ्गै हिँड्नु बरु आनन्द हुन्छ।
छोरा मान्छे
यस्ता लुगा लाउनु साटै बरु नाङ्गै हिँडे भए नाङ्गै हिँडेछन् भनेर गर्थेँ म।
छोरी मान्छेले एउटा 5 वर्षको छोरा मान्छेबाट एउटा पीडित भएर 5 वर्षको बालिकादेखि 50 वर्षको बुढीसम्म बोल्न पाएका छैन यो देशमा दुनियाँ केही कानुन छैन, एउटा कानुन बोल्दैन कहिले पनि।
यिनीहरूले लुगा लगाएको के फाइदा छ? के चाहिँ फाइदा छ यिनीहरूलाई? मुखामुख गरेर हेरेर मात्र हुन्छ?
एउटा 2 पैसामा यो कानुन जम्मै
कहाँ छन् यो प्रिन्सिपल? यहाँका टिचर एक एक गरेर खोजेर ल्याउनु पर्यो नि त यिनीहरूले, किन ल्याउँदैनन्?
हाम्रो सुदूरपश्चिममा एउटा निर्मलाको बलात्कार भएको थियो, सुन्नुभयो होला नि तपाईँ निर्मलाको।
कानुन छ त कानुनले पनि हातमा लिनु पर्यो नि, किन हातमा लिँदैनन्?
त्यति बेला पनि प्रहरी भाइहरूले लुगा धोएको सम्म भिडियो बगाउनु भएको थियो, खै त नि।
कानुन छ भन्दैमा कानुन गरेर मुखामुख गरेर बसेर हुँदैन यहाँ।
तर छोड्दिनँ।
अघि भनिभन्दा
यिनीहरू कानुन होइन, कानुन नाङ्गै हिँड्नु पर्ने यिनीहरू नाङ्गै। यो लुगा लाउन साटो नाङ्गै हिँडे भए बरु सुहाउँथ्यो होला, तर यत्र 24 घन्टा हुन लागिसक्यो, आधा दिनसम्म यिनीहरूले यहाँ एउटा टिचर बाहिर निकाल्न सकेनन्।
अब 11 बजी मिटिङ भएको भए
किन निकालेनन्?
जान दिएन। अब कति कसिएर गएको गेटैनिरबाट फिर्ता गर्यो। अब भित्र सल्लाह होला नि, के गर्ने कसो गर्ने पुरा सल्लाह नभए सल्लाह गर्ने अनि केही प्रुफहरू छ भने तिनीहरूलाई लुकाउने हुने पछाडि त्यस्तो होला नि।
त्यो सल्लाह गर्ने त अरू कोही लैजाओस्, म एकजना लैजाओस्। त्यो भित्र के उसले मारेर छ, म एकजना जान्छु। सरहरू सबैजना यहाँ भएको मान्छेहरूले भन्नु, म एकजना जान्छु। त्यहाँ मेरो छोरीको के गल्ती रहेछ, के कारणले मेरो छोरीको ज्यान यसरी हत्या भएको रहेछ, म यति छानबिन गर्छु। मेरो छोरीको कुनै गल्ती रहेछ भने म त्यो सरलाई पुरस्कार लगाइदिएर आउँछु बाहिर। मेरो छोरी यस्तै मरी उस्तै मरी, म त्यसलाई पुरस्कार फुलमाला लगाइदिएर आउँछु। मलाई जान दिनुपर्छ यहाँनिर, म त्यो सब कुरा गर्न जानु पाउनुपर्छ। मैले त्यसलाई म फुलमाला पहिरेर लगाइदिन्छु। मेरो छोरी गल्ती गरेर त्यसले केही न्याय गरेर रहेछ भनेदेखि म मेरो छोरी मलाई यत्रो चाहिँ गर्नुपर्छ, यसले मलाई किन यत्रो चोट गर्छ?
दुईजना मात्रै
दुईजना गएकोमा कुरा भइरहेको छ।
यस्तो पर्छ भने मारिदिन्छ हाक्नुहुन्छ।
दुईजना जुन जानु भएको छ उहाँलाई फोन गर्नुहोस् ल, उहाँले राखेको प्रस्ताव राख्नु न, उहाँले पठायो भने हामी पठाइन्छौँ त।